भूमि फिर्ता गर, लुटेको हाम्रो भूमि फिर्ता गर। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद। लिपिया धुरा हाम्रो हो, कालापानी र लिपुलेख हाम्रो हो। राष्ट्रिय सुरक्षाका लागि एक हो। लुटेको हाम्रो भूमि फिर्ता गर, भारतीय हस्तक्षेप बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। लुटेको हाम्रो भूमि फिर्ता गर, लुटेको हाम्रो भूमि फिर्ता गर, लुटेको हाम्रो भूमि फिर्ता। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
हामी यो कार्यक्रमलाई कोण सभामा परिणत गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभा अध्यक्ष रबिन बानिया, सोभिय सभापति, तेज निरौला जनहित बहुमुखी क्याम्पस मुस्ताङकालाई सभापति आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिमा पेमा छेतेन विश्वकर्मालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हाम्रो सोभिउ तथा अनेरा सोभिउका विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानबाट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पत्रकार महासङ्घ मुस्ताङका शाखा अध्यक्ष सुन्दर कुमार थकालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हिमालपारी साप्ताहिक आवाजका सम्पादक प्रसादज्यू भीम रसाइलीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र विभिन्न सुरक्षा निकायबाट आउनुभएका, हाम्रो कार्यक्रमलाई सुरक्षा दिन आउनुभएका सम्पूर्ण सुरक्षा निकायलाई पनि यथास्थानबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम रहेको छ प्रमुख अतिथिबाट ब्यानर पढेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। Back of India, our land, our pride. Kalapani र लिपुलेख हाम्रो हो, मिच्न पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय हस्तक्षेप मुर्दाबाद। धन्यवाद।
धन्यवाद। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसमा हाम्रो बोल्ने वक्ता हुनुहुन्छ आदित्य रसाइली।
कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, हिमाल पारीको आवाज साप्ताहिक पत्रिकाका सम्पादक प्रकाशकज्यू, विभिन्न हामीलाई सुरक्षा दिन खटिनुभएका सुरक्षाकर्मीज्यूहरू। Back of India our land our pride को बारेमा भनेका, कालापानी र लिपुलेख हाम्रो हो, मिच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद भनेर एउटा जुन हामीले ब्यानरमा लेखेका छौँ, हामीहरू नै हो कि हामी विद्यार्थीहरूले नै आज गरेनौँ भने भोलि यहाँ गर्नेवाला अरू कोही छैन के। हामी विद्यार्थीले नै गर्दाखेरि हामीले अब हामी हेरिसक्यौँ 3-4 दिन, अब यो जुन सिमाना मिच्न थालेको धेरै भइसक्यो, एक हप्ता बढी भइसक्यो, यहाँ कसैले गरेनन्। त्यसैले हामी विद्यार्थी युनियनहरू उठेर आज सीमा विरुद्ध बोल्न गइरहेका छौँ। आज यसरी गऱ्यो भने हामीले यहाँबाट त सीमा नमिच भनेर आवाज उठाउनु नै हाम्रो त ठुलो कुरा हो क्या, बुझ्यो भने हामीले हाम्रो पहिला इन्डियाले हाम्रो अगाडि त मित्र राष्ट्र भन्छन्, हाम्रो देशलाई उसले लुटिरहेको छ। हामी यहाँ बसेर आज जुन यो ठुलो नारा लगाएको छौँ नि, यही नै हाम्रो लागि एकदम ठुलो विजय हो। हामीलाई त उनीहरूले कालापानी र लिपुलेख त फिर्ता गर्नु नै छ, तर त्यसको साथसाथै हामीले उनीहरूलाई नै देखाउनुपर्छ। आज हामी विद्यार्थीहरू नै आज चुप लाएर बस्यौँ भने भोलि यो देश उनीहरूले सबै खाइदिइसक्छ। देश हाम्रो खाइदियो भने हामी अनि कसरी नेपाली भन्ने ल भन्नु त? हाम्रो नेपालै नरहे हामी नेपाली रहन्छौँ त? हो, यदि हाम्रो देश जोगाउनु छ भने ठाउँ ठाउँबाट हामी विद्यार्थीहरू उठ्नुपर्छ। तपाईँलाई थाहा छ कालापानी र लिपुलेखमा 374 वर्ग किलोमिटरको जग्गा मात्र इन्डियाले लुटिसकेको छ, लिपुलेख र कालापानीको। यदि त्यस्तै गरेर हेर्नुहुन्छ भने तराईका आदि भूभागहरू जुन हाम्रो जङ्गी पिलर भनेर देखिन्छ, त्यो पिलरहरू पनि भत्काएर सारिन्छ। यदि त्यहाँ बसेका इन्डियनहरूले कस्तो गर्छन् भने नेपालीहरू त्यहाँ बसिरहन्छन्, आज रातिसम्म उनीहरू नेपाली हुन्छन्, भोलि बिहान उठ्दाखेरि उनीहरू भारतीय भनेर उठ्छन्। हाम्रो देशको सीमाहरू मिच्दै गइरहेको छ, त्यही पनि हाम्रो नेपाल सरकार अलि मौन हुनुहुन्छ। किनकि किन मौन छ नि त, त्यो नै हाम्रै कारणले हो। हामीहरू आफ्नो देशमा आत्मनिर्भरता छैनौँ। सानो नुनदेखि सुनसम्म पनि हामी इन्डियाबाट ल्याउँछौँ, अनि उनीहरूकैबाट ल्याएपछि उनीहरूले थोरै लुट्दाखेरि अनि सरकार चुप लाएर बस्नुपर्छ। तर हामी युवा, हामी विद्यार्थीहरू त्यति साह्रो सोझो छैनौँ। अब आउने हाम्रो जनपुस्ताहरू अब सोच्ने भोलिका दिनहरूमा हामीहरूले नै यो देशलाई बचाउने हो।
कुन आन्दोलन बनाइएको छ अरे भनेर उता केन्द्रबाट आउला, विभिन्न ठाउँबाट यस्तो समाचारहरू प्रकाशित होला। त्यहाँका मान्छेहरू पनि त उठेर भन्छ नि, ल मुस्ताङ जिल्लाका खटे, यो जिल्लाका खटे, अब हामी पनि हाम्रो नि बेला आयो भन्ला नि उनीहरूले नि। यसरी नेपालका सबैजना एकीकृत भएर न धर्म न भाषा न लिङ्ग न वर्ग केही नहेरेर सर्वप्रथम हामी त नेपाली हौ नि, हामीले त हामी नेपाली हौ भन्ने हक त हामीले पाउनु पर्यो नि। पछि नेपाल भारतले केन्द्रसम्म सीमा मिच्दै गयो नि हामी चुप लाग्ने कुरा त भएन नि। अनि पछिका पुस्ताहरूलाई हामीले के भन्ने, हामी अहिले बुद्ध जन्मेको देश हो भनेर हामीले भन्नु परेन। उनीहरू अहिले दार्जिलिङका मान्छेहरू पनि उनीहरू भारतीय त छन् नि, तर उनीहरूको मनमा नेपाल नेपाल छन् कि उनीहरूको मनमा।
हाम्रो देश नेपालका नेपालीको भूभाग, उनीहरूको जमिन, उनीहरूको घर, उनीहरूको जग्गालाई बचाउन चाहिँ हामीले अब उनीहरू र यो इन्डियाले जुन हाम्रो यो भूभाग मिचेको छ त्यसको विरुद्ध बोल्न चाहिँ हामी अहिले आइरहेका छौँ। हजुरहरूलाई लाग्ला हामीले यति बोलेर उहाँ चाहिँ के होला र भन्ने चाहिँ मैले धेरैबाट चाहिँ सुनिरहेको छु होइन। तर हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु, एकबाट सुरु गर्ने हो, दुईबाट सुरु गर्ने हो, हुँदा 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 पुरा नेपालीहरू यता 3 करोड नेपालीहरूसँग एकजुट भएर यदि इन्डियाको विरुद्ध हामी बोल्न सक्यौँ भने कसैको केही लाग्दैन हो। पहिला ब्रिटिस पनि कति ठुलो राष्ट्र थियो, तर हामीले त्यत्रो ठुलो राष्ट्रलाई पनि हामीले नेपाली बहादुर भएर उनीहरूलाई भगाउन सक्यौँ भने यो इन्डियालाई पनि हामीले अहिलेका यस बहादुर हाम्रो बहादुरपन्थी देखाएर हाम्रो राष्ट्रलाई हामीले भएकै ठाउँमा ल्याउनुपर्छ भनेर यो back of India our land our pride भन्ने नाराका साथ हामी चाहिँ अहिले हिँडेका हौँ। हजुरहरूलाई थाहा छ त्यो कालापानी अनि लिपुलेखको ठाउँमा इन्डियाले आफ्नो सेना राखिसकेको छ, उनीहरू हात हतियारका साथ त्यहाँ छन्, तर हाम्रो त्यहाँ एउटै सेना पनि छैन। त्यो किन हो? यो हाम्रो यो सरकारको एउटा कमजोरी पनि हो। उनीहरूले यो पहिला हुनुभन्दा पहिले हाम्रो सिमानामा आर्मीहरू हुन्छ कि प्रहरी हुन्छ, उनीहरूलाई चाहिँ खटाउनु पर्थ्यो। हामीले चाहिँ जुन ठाउँमा खटाउनु पर्छ त्यही ठाउँमा प्रहरी र आर्मीहरूलाई चाहिँ खटाइरहेका छैनौँ। अहिले सुन्नुभयो होला चिया खाने ठाउँहरूमा मानिसहरू के भन्छन्, हो अब त इन्डियाले हाम्रो नेपाललाई लैदिने हुन्छ, चाइनाले लैदिने हुन्छ। तर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, पहिला ब्रिटिसले इन्डियामा राज गर्दा पनि ब्रिटिसले त धेरै कुरा गरिदिएको थियो होला नि। इस्ट इन्डिया कम्पनीले जस्तै कि अब बाटोघाटोहरू बनाइदिएको थियो होला, हस्पिटलहरू बनाइदिएको थियो होला, होइन? त्यति हुँदा हुँदै पनि उनीहरूले किन चाहिँ नि आफ्नो विरुद्ध आवाज उठाए त?
जर्मनीका शासकले भनेका थिए, म आफ्नो सेनाहरूलाई विश्वका जुनसुकै देशहरूसँग लड्न पठाउन सक्छु, तर नेपालको सैनिकहरूको नाम सुन्ने बित्तिकै मेरो मुटु थर्र काम्छ। त्यति बेला जर्मन जस्ता अधिनायकवाद भएका हिटलर जस्ता महान शासकहरू त नेपालको सेनाहरूसँग डरा भने आज ती भारतहरूले हाम्रो देशमाथि कब्जा गर्ने के अधिकार छ? हामी नेपालीहरू डराउँदैनौँ। हामी त्यस्ता वीर पुर्खाहरूको सन्तान हौँ जसले आफ्नो देशलाई बचाउनको लागि आफ्नो ज्यानको बलिदान समेत दिएका थिए। रगतको खोला बगेको थियो हाम्रो देशलाई बचाउनको लागि। तर आज हामी नेपालीहरू बुझ्दैनौँ ती कुराहरू। आज हामी चिया पसलमा कुरा गर्छौँ, यो नेपाल त इन्डियामा गाभिदिए पनि हुन्छ, यो नेपाल त अब इन्डियाले लैदिए पनि हुन्छ। के छिमेकीको भिक्षा र दाइजोमा आएको यो हाम्रो देशको स्वाधीनता? हाम्रा पुर्खाहरूले नालापानीका किल्लाहरूमा, कालापानीका किल्लाहरूमा आफ्नो रगतको आहाल बगाउँदै बचाएको स्वाधीनता हो। आज हामीले यसको संरक्षण नगरे कसले गर्ने यसको संरक्षण? सुगौली सन्धिमा लेखेका थिए कि काली नदीको पश्चिमी भूभाग सबै नेपालको हुनेछ भनेर। तर आज भारतीयहरूले काली नदीको प्रमुख स्रोतलाई नै बदलिएर आफूले हाम्रो नेपालको जमिन हडप्ने प्रयास गर्दैछ, जसले गर्दा उनीहरूले चीनको बेजिङबाट सस्तो मूल्यमा सामानहरू ल्याउने प्रयासमा छन्। आज यदि हाम्रो नेपालबाट चीनको सामानहरू जान्छन् भने हाम्रो नेपालको आर्थिक अवस्था राम्रो हुन्छ। यदि हामीले त्यो भूभाग यतिकै छोडिदियौँ र इन्डियालाई नै दियो भने भविष्यमा हाम्रो वैदेशिक व्यापार सम्बन्धी सम्पूर्ण आर्थिक अवस्थाहरू कमजोर हुँदै जान्छ, जसले गर्दा हाम्रो देश गरिबमाथि अझै गरिब हुन जान्छ। के हाम्रो देशलाई अझैसम्म गरिब नै बनाउने विचारमा हुनुहुन्छ तपाईँहरू? हाम्रा जननायकहरू त अनपढ छन्, हामी त शिक्षित छौँ नि। हामीले सम्पूर्ण कुराहरू पढेका छौँ, सुगौली सन्धिका बारेमा पढेका छौँ, हामीले त आवाज उठाउन सक्नु पर्यो नि। आज हामी विद्यार्थीहरूले यहाँ आवाज उठायो भने भोलि केन्द्रमा अर्को विद्यार्थीहरूले आवाज उठाउला। मलाई त एकदमै रिस उठ्छ, किनकि म एउटा सच्चा राष्ट्रभक्त हुँ। म आफ्नो देशलाई जोगाउनको लागि आफ्नो प्राणको समेत बलिदान दिन तयार छु। के तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूलाई लाग्ला मैले एकछिन कार्यक्रमको लागि मात्र गफ हानेको जस्तो लाग्ला, तर योलाई तपाईँहरूले यस्तो नठान्नुहोस्। म सच्चा राष्ट्रभक्त हुँ। यदि हाम्रा जननायकहरूले हाम्रा आर्मीहरूलाई सम्पूर्ण अधिकार दिएको भए आज हामी यो अवस्थामा पुग्ने थिएनौँ। हाम्रा आर्मीहरूको ब्यारेकलाई बोर्डरमा नराखेर सहरभित्र राख्छन्। सहरभित्र कसले आक्रमण गर्छ र? हाम्रा आर्मीहरू निर्दोष छन्। हाम्रा आर्मीहरूका मनमा पनि एक प्रकारको रिस उठेको छ, तर उनीहरू के गर्न सक्दैन, उनीहरू कानुनका हकमा बाँधिएका छन्। यदि हाम्रा आर्मीहरूलाई सम्पूर्ण अधिकार दिने हो भने, त्यस ठाउँमा बोर्डरमा आर्मीलाई खटाउने हो भने हाम्रो देशलाई कसैले कब्जा गर्ने थिएन। विदेशी राष्ट्रहरूलाई हेर्नुहोस्, हरेक बोर्डरमा आर्मी ब्यारेकहरू खडा गरेका छन्, हरेक ब्यारेकमा चेकपोस्टहरू, हरेक नाकाहरूमा चेकपोस्टहरू राखेका छन्। आर्मी खटाएकै कारणले गर्दा अन्य देशहरूले त्यस्ता राष्ट्रहरूलाई मिच्न सकिरहेका छैनन्। तर हाम्रो देश नेपालमा हेर्नुहोस्, सहर सहरमा ठुला ठुला आर्मी ब्यारेक छन्, तर बोर्डरको छेउमा एउटै आर्मी ब्यारेक छैन। किन? त्यो सब हाम्रो जननायकको कमजोरी हो। हामी पनि जागौँ, उठौँ, हामी पनि हाम्रा जननायकहरूलाई भनौँ, सुगौली सन्धिका कुराहरू सम्झाउँ। कालापानी र लिपुलेखका जनताहरूका अझै पनि नेपाली जनताहरू त्यहाँ छन्। हामीले 2068 सालको जनगणना हेर्ने हो भने कालापानी र लिपुलेखका नागरिकहरूले जनगणनामा गिन्ती भएको छ।
र आज राष्ट्रियको सवालमा हामी सबै एकजुट भएर लाग्नुपर्छ।
भारतीय विस्तारवादहरूले यस एउटा टापुमा चाहिँ उनीहरूले एउटा क्याम्प, सैनिक क्याम्प खडा गरेको छ, जसले गर्दाखेरि उनीहरूले हाम्रो भएको भूगोललाई चाहिँ आफ्नो आफ्नो हो भनेर अहिले म्यापमा देखाएको छ। नेपालमा यो मात्रै होइन, धेरै भूभागहरू भारतीयले मिचेको छ।